समाज त यस समाज।
होइन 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 भाइ, बाहिर गर्नु न, होइन कम्पनीभित्र नगर्नु, बाहिर गर्नु न। तपाईँको के होइन कुरो बाहिर गर्नु क्या।
के हामी बोल्न सकेन भने तैँले हेपेको हामीलाई?
तपाईँ अर्काको श्रीमती यसरी भएको तपाईँलाई लाज छैन?
अर्कोसँग गएर उ त्यो त्यसो गरेर लापरवाही गरेर हिँड्ने सँगै पनि नबस्।
आफ्नो श्रीमतीले तपाईँले कन्ट्रोल गर्ने हो भने श्रीमतीले तपाईँले गर्ने हो भने
कन्ट्रोल गर्दा गर्दा अब कन्ट्रोल नभएर ऊ अर्को
आफ्नो बुढाले त आफ्नै राख्नु पर्यो।
ठुलो कुरो नगर्नुहोस् है।
तपाईँहरू कुरो नगर्नु, तपाईँहरूको मान्छे होला होइन, बाहिर बसेर कुरो गर्नु होइन।
जसको बुढी हराएन मलाई नै दोष
साथीभाइ
हजुर, त्यहीँ एउटै कारखाना बसेको, म चाहिँ बाहिर गएको।
साथीकै बुढी साथीले उठाउने, तपाईँ लाज लाग्दैन अलिकति पनि?
मेरो पनि छोरा छ, तपाईँको पनि दुइटा छोरा छ, माया लाग्नुपर्ने हो। अर्को बुढी किन हामी पनि कमाउन आएको हो, तिमी पनि कमाउन आएको।
ल
यो मेरो बुढी हो। ल्याएको छैन भनेर अर्काको बुढी ल्याउनु मुजी, के समाज त यस समाज।
होइन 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 भाइ, बाहिर गर्नु न, होइन कम्पनीभित्र नगर्नु, बाहिर गर्नु न। तपाईँको के होइन कुरो बाहिर गर्नु क्या। होइन अलि होइन फ्याक्ट्रीभित्र नगरौँ होइन, कुरो छ भने बाहिर बसेर कुरो गर्नु होइन। तपाईँहरू कुरो नगर्नु, तपाईँहरूको मान्छे होला होइन, बाहिर बसेर कुरो गर्नु होइन।
मरी मरी म उता विदेशमा।
जसको बुढी हराएन मलाई नै दोष लाउनु देखेँ नि भर्खर मानेको।
त मान्छेको बुढीलाई माछाले तर बुढी त एउटा बुढी
होइन बाहिर जानु कुरो गर्नु न होइन, कम्पनीभित्र अब किन कुरो गर्नु होइन।
छोरा माया लाग्दैन?
मैले त्यो आइफोन
जो को हिँड्नुहुन्छ त?
त्यस्तै भयो भने गर्ने होइन,
हजुर, साउदीमा। तपाईँकोमा कति छुट्टीमा आएर कति 5 महिना पनि भयो, 5 महिना भयो मान्छे फरक।
यसरी पिट्नुभन्दा बरु पुलिसमा लैजानु के,
हजुर,
त्यही त भने पिटेर हुँदैन
भोलि केही भयो भने तपाईँहरूलाई दोष हुन्छ। पुलिसमा लैजानु क्या, उयही छ त, यही चौकी छ त, लैजानु न।
होइन, उता उता दाइहरू आउँदैछ दाइहरू।
दाइहरूले भनेको बुढीले त एक दुई थप्पड पिटे पनि हुन्छ भनेको।
बुढीलाई भेट्नु उसको दाइहरू भने बुढीलाई पिट्नु हुन्छ।
होइन, बुढीलाई पिट्दा हुन्छ, पिटाउनु नमिल्ने होइन, तर यस्तो मान्छेको छेउमा नगर्नु यस्तो भने क्या।
3 दिनको फरकमा भागेको होइन?
हजुर, 3 दिन हो। कि पहिला भन्नु भने यस्तो दुःख हुने, मेरो पैसा खर्च भयो, बाहिरबाट आएको म पनि हो, इमर्जेन्सी टिकट काटेर। छोरा छ 6 वर्षको छ। अब फेरि यो 3 तारिक जानुपर्ने बाहिर। म पनि कति एक महिना भइसक्यो आएर, खोज्दा खोज्दा बाउदा खोज्दा कुनैले बाउदा छ भने कुनै
उहाँले चाहिँ श्रीमती खोज्नलाई नै छुट्टी लिएर बाहिरबाट आउनुभएको है।
यही कारखाना। हजुर,
गर्नु, चौकीमा जाने होइन। तपाईँहरू किन बाटोमा यसो गरिरहनु होइन, चौकीमा
चौकीमा जाउँ कि चौकीमा दाइ पनि चौकीमा आउनुहुन्छ,
त्यसरी जानु न तपाईँहरू।
उहाँको दाइ आउनुभन्दा अगाडि चौकीमा राख्ने उहाँको दाइ आएर उहाँलाई केही गर्नुभयो भने के गर्नुहुन्छ?
चौकीमा लानुहुन्छ, फेरि अलिक गाह्रो हुन्छ,
फेरि उहाँलाई
समस्या पर्छ है, तुरुन्तै पठाइहाल्नुपर्छ। यस्तो कुरा त समस्या समाधान गरिहाल्नुपर्छ।
सरलाई
सरलाई फेरि
गाउँ गाङ्री हरियाणा
तपाईँ चाहिँ यो कारखानाको ओनर हो?
होइन, म भाइको
5 महिना त
हजुर। ए साँच्ची दाइ, यहाँ चाहिँ श्रीमान श्रीमती भनेर बस्नुभएको हो र उहाँहरू?
होइन, साउनीसँग सोधौँ
खोइ छ साउनी खोइ त।
साउनी खै यता बोलाउनुहोस् त
के भन्छ त्यसको नाम। ए साह्रो
दिदी, एकछिन यहाँ आइसु न।
मैले आउने बेलामा म त थिएन।
साउनी के अरे श्रीमान श्रीमती भनेर बस्नुभएको उहाँहरू, तपाईँले के भन्नुभयो पहिलोचोटि आउँदा चाहिँ के भन्नुभयो?
हजुर हजुर। अब बहिनी मात्रै आउनुभयो पहिलोचोटि, तर मलाई अर्काको बुढी भनेर थाहा थिएन।
हजुर
अनि पछि यहीँ आएर थाहा पाएपछि अब मैले उहाँलाई एक्लै केटी मान्छेलाई जानु भन्नु मिलेन होइन।
हजुर। अह
अनि ऊ आयो, अब ऊ आएपछि सँगै बस्यो। अब मैले को हो कहाँ हो मलाई थाहा छैन।
नढाँटिकन भन्नुहोस् है, तपाईँलाई पनि समस्या हुन्छ कारखानाभित्र।
हो त बहिनी तपाईँले त्यो अनि यहाँ सुन्नु है, त्यसो
पहिला भन्ने त
हजुर
भनिसकेपछि अब मैले अब अर्काको बुढी भनिसकेपछि बहिनी अब म यसरी किन आएको? अब एकचोटि मैले सोध्न त सोधिहालेँ होइन। अब उनीहरूको समस्या बिचको कुरा हो, मलाई थाहा भएन।
हजुर हजुर
अब म भनेको एउटा काम गर्ने दिनमा अब म पनि एउटा कामदारै मान्छे हो भनौँ न। मैले अब जसको पनि कारखानामा त मैले मान्छेहरूलाई काम त दिनै पऱ्यो, माग्न आएपछि दिनै।
हजुर
यो भाइ चाहिँ फेरि पहिल्यैदेखि मैले चिनेको हो कि।
हजुर। कति समय भयो उहाँलाई चिन्नुभएको?
अब भयो होला सायद 3-4 वर्ष भयो हाम्रो कारखानामा बसेको पहिला। यो हाम्रै कारखानामा पहिला बौद्धमा बसेको मान्छे हो।
हजुर।
अनि त्यही भएर अनि अब थाहा थिएन, अब मलाई थाहा थिएन।
तर पहिलादेखि बस्नुहुन्थ्यो, बानी बेहोरा त केही थाहा होला नि तपाईँलाई?
अब उसको पहिला श्रीमती थियो, दुईवटा बच्चा थियो, पछि
त्यो साउदी कि अब
हजुर साउदी रे।
श्रीमतीले छोड्यो अरे, दुईवटा बच्चा घरमा लगाइराख्यो अरे, त्यसो भनेको थियो मलाई। अब अरू बारेमा चाहिँ मलाई केही पनि थाहा छैन होइन।
हजुर।
अब त्यस्तो उनीहरूसँग अब ऊ अर्कै फेरि हाम्रो कारखानाबाट कति 2-3 वर्ष अन्तै बसेको हो कारखानामा होइन, सायद त्यति नै बस्यो होला, 1-1.5 वर्ष अर्कै कारखानामा पनि सरेर बसेको हो। अब त्यसपछि चाहिँ मलाई केही पनि थाहा भएन।
बहिनीले चाहिँ भाइले बोलाउनु भयो त्यसपछि?
अझ मैले उहाँलाई
न उसको घर श्रीमती
हजुर।
सामान किन्न पैसा, अब मलाई सामान दिनु भनेर यही हप्ता मात्रै दिएको हो मैले सामान किन्न। अब त्यो बारेमा चाहिँ मलाई केही पनि थाहा
कति कति दिन भयो यहाँ तपाईँकोमा काम गर्नुभएको?
कति भयो त है?
एक महिना जस्तै, एक डेढ महिनाको राख्ने
त्यस्तै 1.5 महिना जति भयो।
म उहाँसँग थोरै कुरा गर्नु है।
उहाँसँगै कुरो।
तपाईँको नाम रामबहादुर होइन?
हजुर हजुर।
तपाईँ अर्काको श्रीमती यसरी भएको भने तपाईँलाई लाज छैन?
होइन सर, अब के गर्नु, अब यस्तै भयो भने होइन। उसले पनि अब
कस्तो यस्तै भयो भने तपाईँलाई लाज, अलिकति लाज लाग्दैन?
अर्को बुढी तिम्रो पनि बुढी छ होइन, पहिला छाबो छ भन्नु त तिमी यस्तो भएको।
पहिले चिन्नुपर्छ थियो
मेरो पनि बुढी थियो होइन सर, मेरो बुढीले
अँ छाबो छाबो।
साथीको
साथीभाइ।
हजुर त्यहीँ एउटै कारखाना बसेको, म चाहिँ बाहिर गएको।
साथीकै बुढी साथीले उठाउने, तपाईँलाई लाज लाग्दैन अलिकति पनि?
मेरो पनि छोरा छ, तपाईँ पनि दुइटा छोरा छ, माया लाग्नुपर्ने हो। अर्को बुढी किन हामी पनि कमाउन आएको हो, तिमी पनि कमाउन आएको।
ल भन्नुहोस् त,
अब उसले पनि अब यस्तो उस्तो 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 भयो अरे भन्नु थाल्यो।
तिमीहरू बुझ्ने ठाउँमा फेरि खुट्टा पनि हालेको रे यसले, सबै सुन्दा छ। कहाँ त्यो बुझ्ने ठाउँमा तिमीहरू यिनीहरू के के भएको छ भनिरहेको छ।
भन्नुहोस् न, भन्नुहोस् त ल। अलिकति पनि लाज लागेन तपाईँलाई?
अहिले हुन्छ पुलिसमा भन्छ कि
तपाईँको श्रीमतीले मलाई फोन गर्नुभएको थियो,
श्रीमती पनि आएको नि त्यहीँ, श्रीमती आएको।
त्यहाँ अस्ति श्रीमती आएको थियो उता बुझ्नाले।
मलाई फोन गरेर।
मेरो बुढालाई छोडेको छैन मैले रे त्यसले।
अब अर्कोसँग गएर उ त्यो त्यसो गरेर लापरवाही गरेर हिँड्ने, अब सँगै पनि नबस्,
आफ्नो श्रीमतीले त तपाईँले कन्ट्रोल गर्ने हो भने, श्रीमतीले तपाईँले गर्ने हो भने
कन्ट्रोल गर्दा गर्दा अब कन्ट्रोल नभएर ऊ अर्को
आफ्नो बुढाले त बुढीले आफ्नै राख्नु पर्यो भाइ।
ठुल्ठुलो कुरो नगर्नुहोस् है।
अब उसले पनि जाउँ भनेपछि अब मैले पनि जाउँ भने अब अनि हामी दुईजना भागेर यता आएर
मान्छेको बुढा भयो बुढी लानु पाउँछ तैँले? छ र छ, तिम्रो पनि दुईटा बच्चा छ नि।
अलिक दिमागमा सोध्नु पर्ने नि होइन, दिमाग
मेरो भाइले छोडेको छ यो बुहारीलाई, मेरो भाइले छोडेपछि तिमीले लानु पाउँछ त। अर्कोको बुढीले तिमीले प्रत्यक्क छोडेर लानु, तिमीले मैले भने नि तिमीलाई थाहा छ होला भाइ भनेर तिमीले मलाई के भन्यो थाहा छ?
होइन। अर्को मरिमरि दुःख गर्ने उनीहरूलाई दुःख गरेको
तिमीले फेरि यस्तै कुरा सोध्यो भने फेरि नराम्रो हुन्छ भने तैँले भन्यो भने मलाई भने के भन्यो लु भन त।
यता यता यता
मैले के भने लु भन्दा
अर्काको बुढासँग तपाईँले जान लाज लाग्दैन?
3-4 दिनसम्म यही बसेको, त्यहीँ बसेको।
हजुर।
तिमीले लुगा राख होला भाइ भनेको होइन भन्छ मलाई यसले।
मरिमरि फेरि शनिबार फोन गर्दाखेरि राम्रै कुरो बोल्यो, त्यहाँदेखि भोलि आइतबारदेखि छैन मान्छे गायब।
3-3 दिनको डिफ्रेन्टमा जानुभएको रहेछ नि तपाईँ होइन?
3-4 दिनमा बसेको यो
अर्काको श्रीमतीसँग जानु तपाईँलाई लाज लागेन?
कुन मिडिया हो यो?
म मोडर्न खबर.कमबाट सर।
मडल
तिमीले लग्यो होला भाइ है, तिमी त गएको छैन, बरु त्यसको बुढी लिएर आऊ फिर्ता भनेको मैले त्यसले, यसले मानेको थियो मलाई। तिमीले फेरि यस्तो कुरो गर्यो भने फेरि नराम्रो हुन्छ अरे मलाई।
पहिला यस्तो हुनु फलाना बुढी लिएर गयो भने हामी ढुक्क हुन्थ्यो, बाहिरबाट नआउनु नहुन्थ्यो, खर्च पनि त्यति नजान्थ्यो।
के नराम्रो हुन्छ? मान्छेको बुढीलाई नराम्रो हुन्छ के? हामी बोल्न सकेन भने तैँले हेपेको हामीलाई असले।
तपाईँको शुभ नाम भन्नुहोस् त।
त्यो सुन्नै आउँदैन।
सुनमाया स्याङटन। ल जाउँ है, को को जाने?
ठिक भयो, ताम्ला कोसी आएको क्या
दर्शकबिन, यति बेला तपाईँमा प्रत्यक्ष रूपमा लाइभ देखाइरहेको छु। यति बेला म यो बोडेमा आइपुगेको छु र बोडेबाट हामीले प्रत्यक्ष रूपमा लाइभ देखाएको छु। यही ठाउँमा हो जो रामबहादुरले अर्को श्रीमती, अर्काकै श्रीमती भएका थिए, यही ठाउँबाट पक्राउ गरेको हो हामीले। यही ठाउँबाट समात्यो। पक्कै पनि यति बेला प्रहरी आइसक्नु भएको छ र उहाँहरूलाई चौकीसम्म लाँदै हुनुहुन्छ।
कानुनको प्रक्रिया छ, पिटेर हुँदैन क्या।
तपाईँहरूलाई प्रत्यक्ष लाइभमा देखाइरहेको छु दर्शकबिन।
घर
सम्झे हो सम्झे, पख पख म आउँछु, हामी जाउँ, हामी जाउँ।
ल ल।
यसरी समातिएको छ दर्शकबिन, तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। जो सोमबहादुर घलानको श्रीमती चाहिँ आज फेला परेको छ। तपाईँ के भन्न चाहन्छ सम्धि भन्नुहोस् त? तपाईँ अस्ति मिडियामा पनि आउनुभएको थियो।
मैले अब मेरो ऋण पनि छ, मेरो ऋणको बारेमा पनि ऋण पनि निकाल्नु पर्यो।
हजुर
उसको अब उसको व्यय खर्च कति गएको छ, उनीहरूले अब के गर्छ कुन्नि मलाई थाहा छैन। उसको श्रीमती भेटेको फेला परेको छ, उसको के गर्छ मलाई थाहा भएन।
हजुर।
उनीहरूको छुट्टै हुन्छ, मेरो छुट्टै हो।
अब तपाईँले चाहिँ के गर्नुहुन्छ अब?
मेरो अब भने त्यही हो, मेरो उठाउने मात्रै, ऋण उठाउनै पर्ने मेरो त।
ऋण उठाउने तपाईँ है? बाँकी कुरो हामी चौकीमा गएर गरौँ है सर।
हस् सर।
हस् हस्।